माथिल्लो अति।
मेरो आदर सम्मान छ। म साहित्य क्षेत्रमा बुवाको कारणले पसेको छु। उहाँ नै मेरो प्रेरणा कारण हुन्छ। उहाँबाटै म साहित्य लेख्न सुरु गरेको छु। तर म आफूलाई नै त्यति ज्ञात छैन साहित्य भनेको के हो। तैपनि म एउटा सानो कविताबाट आफ्नो लेख प्रस्तुत गर्न चाहन्छु। अनि कृपया अनुमति दिनुहोला। मेरो लेखको शीर्षक छ जीवनको यो मोडमा। जीवनको यो मोडमा पुगे यस्तो ठाउँ, जीवनको यो मोडमा पुगे यस्तो ठाउँ, ज्ञानबाट बाहिर यस्तो एउटा ठाउँ, ज्ञानबाट बाहिर एउटा यस्तो ठाउँ। नछन् कोही आफ्नो भन्ने न त आँसु पुस्ने, नछन् कोही आफ्नो भन्ने न त आँसु पुस्ने, नछन् कोही हाँस्न भन्ने नछन् कठै भन्ने। हेर्दा आफ्नै जस्तो लाग्छ, हेर्दा आफ्नै जस्तो लाग्छ, लाग्छ आफ्नो हुन् कि, ती आफन्तका मुकुटभित्र केही राज छन् कि, ती आफन्तका मुकुटभित्र केही राज छन् कि। जीवनको यो वेगमा, जीवनको यो वेगमा म बग्दै जाँदा बुझिसके जीवन के हो चोट ठेस खाँदा, बुझिसके जीवन के हो चोट ठेस खाँदा। जीवन भन्नु यस्तो रहेछ बुझ्न साह्रै गाह्रो, जीवन भन्नु यस्तो रहेछ बुझ्न साह्रै गाह्रो, जीवन बुझ्छ बल्ल त्यसले जो शिकार पर्यो, जीवन बुझ्छ बल्ल त्यसले जो शिकार पर्यो। जीवनको यो मोडमा धेरै बात जानिसके, जीवनको यो मोडमा धेरै बात जानिसके, जीवन भन्नु खेल रहेछ केही नियम जानिसके, जीवन भन्नु खेल रहेछ केही नियम जानिसके। हस्त, धन्यवाद।